अध्यक्ष र सदस्य पदमा रही विद्यालयको प्रगतिको लागि कार्य गर्नुहुने महानुभावहरू, प्रशासनिक भूमिकामा वहन गरी विद्यालयको स्तर उन्नति गराउँदै हालको अवस्थामा ल्याउने भूतपूर्व प्रधानाध्यापकहरू, यस श्री लोकप्रसाद ढकालप्रति धन्यवाद प्रकट गर्दछु। विद्यालयको नयाँ भवन बनाउने क्रममा जग्गा खरिदमा मध्यस्थताको भूमिका निर्वाह गर्नुहुने अक्षय कोषदाता विष्णुप्रसाद ढकालज्यूलाई हार्दिक सम्मान व्यक्त गर्दछु। यस विद्यालयमा सञ्चालित छात्रावासमा बस्ने विद्यार्थीहरूलाई दाल र चामलको लागि नगद रु 50,000 र तीजगीत प्रतियोगिताको पुरस्कारको व्यवस्थापन गर्नुहुने पूर्व निवर्तमान विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री शालिग्राम ढकाल, स्काउट सञ्चालनको लागि पोसाक व्यवस्थापन गर्ने, सरस्वती मन्दिरमा मूर्ति स्थापना गर्नुका साथै खानेपानीको मूल उपलब्ध गराई खानेपानी आपूर्तिमा उल्लेखनीय योगदान दिनुहुने पूर्व विद्यालय व्यवस्थापन समिति सदस्य श्री अरुण गुरुङ र बेलायत निवासी यसै विद्यालयका संस्थापक परिवारहरूका सदस्यहरूप्रति हार्दिक धन्यवाद प्रकट गर्दछु। सरस्वती मन्दिर निर्माण र सरस्वतीको मूर्ति स्थापना गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यस विद्यालयका एसएलसी 11औँ ब्याचका विद्यार्थीहरूलाई उच्च सम्मान व्यक्त गर्दछु। विद्यालयको विभिन्न समयमा सञ्चालन गर्ने साबिकको गाउँ विकास समिति र हालको वडा कार्यालयप्रति कृतज्ञता व्यक्त गर्दछु। आजको कार्यक्रम सञ्चालन भइरहेको स्टेज अगाडिको प्याराफिट निर्माण गर्नको लागि 72 दिनसम्म स्वयंसेवकको रूपमा कार्य गरी अत्यन्त जटिल भूबनोटलाई पनि सम्भव तुल्याई नमुना दर्शक स्थल निर्माण साथै विद्यालयमा फुलबारी बनाउनको लागि महत्त्वपूर्ण योगदान दिनुहुने आँधीखोला गाउँपालिका गाउँ शिक्षा समितिका सदस्य, यसै विद्यालयका भूपू शिक्षक एवं आँधीखोला एवं प्रथम जग्गादाता भद्रे चापागाईँ लगायत अन्य जग्गादाताहरू, विभिन्न कालखण्डमा विद्यालयका लागि आवश्यक भवन बनाउने निर्माणकर्ताहरूप्रति हार्दिक धन्यवाद प्रकट गर्दछु। उच्च मावि स्थापनाको कालमा उल्लेखनीय चन्दा एवं अक्षयकोष प्रदान गर्नुहुने स्वर्गीय लालबहादुर गुरुङ, भूपू द्रोणप्रसाद ढकाल, कृष्णबहादुर गुरुङ, देवेन्द्र कुमार गुरुङ, मासु ललितबहादुर गुरुङ लगायत विद्यालयको दक्षिणतर्फको भित्तामा र श्री त्रिशैल उच्च मावि एक झलक नामक पुस्तकमा नाम अङ्कित सम्पूर्ण चन्दादाताहरूप्रति हार्दिक सम्मान प्रकट गर्दछु। विभिन्न समयमा विद्यालयको भौतिक निर्माणको लागि परियोजना स्वीकृत गरी प्राप्त बजेट अनुसारको कार्यक्रम सम्पन्न गर्नुका साथै अन्य वर्षहरूको कार्यक्रम समेत कार्यान्वयन गर्न र विद्यालयको विभिन्न उत्तरदायित्व वहन गरी प्रगतिको मार्गमा अगाडि बढाउनको लागि महत्त्वपूर्ण योगदान दिनुहुने आँधीखोला गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, लेखा अधिकृत, शिक्षा शाखा प्रमुख, प्राविधिकहरू लगायत सम्पूर्ण गाउँपालिका परिवार र नमुना विद्यालयका कार्यक्रमहरू कार्यान्वयनमा सहयोग गर्ने गङ्गाधर ढकालको अध्यक्षतामा रहेको विद्यालय व्यवस्थापन समितिप्रति हार्दिक धन्यवाद प्रकट गर्दछु। नमुना विद्यालय विकासका कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयन गरी शैक्षिक उन्नयनलाई उच्च प्राथमिकतामा राखी विद्यालयमा खानेपानी, शौचालय, फुलबारी र करेसाबारी, प्रयोगशाला लगायत विभिन्न पक्षहरूमा उल्लेखनीय रूपमा सुधार ल्याउने नेपाल सरकारको नीति बमोजिम एक निर्वाचन क्षेत्रका एक विद्यालयलाई नमुना विद्यालयको रूपमा विकास गर्ने लक्ष्य अनुसार स्याङ्जा जिल्लाको क्षेत्र नम्बर 1 अन्तर्गतका विद्यालयहरूबाट यस विद्यालयलाई नमुना विद्यालयको रूपमा विकास गराउनको लागि छनौट गराउन सफल तत्कालीन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुमराज चापागाईँ, सदस्यहरू लक्ष्मी शर्मा, अम्बिका प्रसाद ढकाल, हिरादेवी अधिकारी, लालबहादुर गुरुङ, चोला कुमारी ढकाल, भीमप्रसाद ढकाल, जीवनाथ शर्मा, शिवराम ढकाल र नारायण प्रसाद अधिकारी साथै नमुना विद्यालयको रूपमा स्वीकृति गराउन योगदान पुर्याउनुहुने तत्कालीन शिक्षा मन्त्री गोपालमान श्रेष्ठ, नेपाल सरकारका पूर्व सचिव महेन्द्रमान गुरुङ र शिक्षा विकास तथा समन्वय इकाइ स्याङ्जा लगायत यस कार्यमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक दिन चाहन्छु। आधुनिक प्रविधिको आवश्यकतालाई दृष्टिगत गर्दै सूचना तथा सञ्चार प्रविधि शिक्षालाई यस क्षेत्रमा सुरु गर्ने क्रममा 9 थान laptop, printer, projector, solar system, furniture एवं आवश्यक सामग्रीहरू उपलब्ध गराई विक्रम सम्वत 2068मा कक्षा 6 देखि कम्प्युटर शिक्षाको प्रारम्भ गरी सम्पूर्ण पञ्चमूल भ्यालीलाई इन्टरनेट सहितको सूचना तथा सञ्चार प्रविधिको विस्तार गर्दै यसको केन्द्रको रूपमा श्री त्रिशैल मावि पञ्चमूललाई स्थापित गराई यस विद्यालयमा नेपाल सरकारबाट अनुमति प्राप्त प्राविधिक धार सञ्चालनको लागि आवश्यक पर्ने पूर्वाधारहरू जुटाउने प्रस्ताव पेश गर्ने अनुमति ल्याउने क्रममा निरन्तर खटी विक्रम सम्वत 2070 देखि माध्यमिक तह प्राविधिक धार अन्तर्गत कम्प्युटर इन्जिनियरिङ विषयका कक्षाहरू सञ्चालन गर्ने र विक्रम सम्वत 2075 चैत्र महिनामा यस विद्यालयका 4 जना शिक्षक र 20 जना विद्यार्थीहरूलाई मित्र राष्ट्र बेलायतको शैक्षिक र सांस्कृतिक भ्रमणको ऐतिहासिक अवसर जुटाउनुहुने पञ्चमूल कुल्ले निवासी मेजर लिलबहादुर गुरुङ, भ्याली पब्लिक स्कुल काठमाडौँका फाउन्डर प्रिन्सिपल कृष्ण अधिकारी र रोटरी क्लब अफ हिमालयन गोर्खाजप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। विक्रम प्रतिष्ठालाई उच्च राख्नको लागि विभिन्न तवरले महत्त्वपूर्ण योगदान पुर्याउनु हुने यसै पुण्यभूमिका उप संविधान सभा सदस्य, गण्डकी विश्वविद्यालयका संस्थापक कुलपति प्राध्यापक डाक्टर श्री गणेशमान गुरुङज्यूप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछु। विक्रम सम्वत 2063 सालमा उच्च मावि स्थापना गर्नको लागि अहोरात्र खटी चन्दा सङ्कलन गर्ने, अनुमति ल्याउने, भवन निर्माण गर्ने र कक्षा सञ्चालन गर्ने उच्च माविका संस्थापक अध्यक्ष श्री कुलप्रसाद ढकाल, सदस्यहरू देवेन्द्र कुमार गुरुङ, लालबहादुर गुरुङ, प्रेमप्रसाद तिवारी, राधादेवी गुरुङ, मोदत्त ढकाल, जयप्रसाद चापागाईँ र सदस्य सचिव प्रेमप्रसाद उपाध्याय साथै सम्पूर्ण चन्दादाताहरू र अक्षयकोषदाताहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। प्रेमप्रसाद उपाध्यायजीले यो कार्यक्रमको सफलताको कामना गर्नु। विद्यालयको प्रतिवेदन पेश गरिरहँदा विद्यालयको ऐतिहासिक पृष्ठभूमिसहित यसलाई उल्लेखनीय योगदान पुर्याउनुहुने निम्न महानुभावहरूलाई स्मरण गर्दै उहाँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। यस क्षेत्रमा अनौपचारिक रूपमा गुरुकुल शिक्षा प्रदान गर्नुहुने भवानीशङ्कर ढकालको योगदानलाई स्मरण गर्दै जानिया राणाकालीन अवस्थामा यस क्षेत्रमा कहीँ कतै औपचारिक शिक्षण व्यवस्थाहरू नभए महानुभावहरू जो मृत भइसक्नुभयो, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै वैकुण्ठवासको कामना गर्दछु र जुन महानुभावहरू जीवित हुनुहुन्छ, उहाँहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै विद्यालयको उन्नति र प्रगतिको लागि भावी दिनहरूमा पनि रचनालाई दृष्टिगत गरी अत्यन्त कठोर परिश्रमबाट विक्रम सम्वत 1987मा यस पुण्यभूमिमा भाषा पाठशालाको स्थापना गरी शिक्षाको ज्योति फैल्याउने पञ्चमूल मूल निवासी यस विद्यालयका भाषा पाठशालाका संस्थापक सुबेदार मेजर स्वर्गीय गम्भीर सिंह गुरुङज्यूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु। भाषा पाठशालालाई क्रमशः स्तरोन्नति गर्दै लैजाने क्रममा विक्रम सम्वत 2011मा प्राथमिक तह, 2015मा निम्न माध्यमिक तह मिडल स्कुल बनाउन सहयोग गर्नुहुने महानुभावहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। विक्रम सम्वत 2024 सालमा यस विद्यालयलाई माध्यमिक विद्यालयको रूपमा स्थापित गर्न अहोरात्र खट्नुभएका तत्कालीन सञ्चालक समितिका अध्यक्ष स्वर्गीय हरिप्रसाद ढकाल लगायत सम्पूर्ण समिति एवं विद्यालय निर्माणमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू, विद्यालयको अनुमति ल्याउन सहयोग गर्नुहुने इन्द्रप्रसाद गुरुङ र तत्कालीन प्रधानाध्यापक रत्नबहादुर गुरुङ लगायत सम्पूर्ण शिक्षकहरूप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछु। उच्च माविको अनुमति ल्याउने, स्तरोन्नति गर्ने र विभिन्न चरणहरूमा आर्थिक, शैक्षिक र रचनात्मक देखाए अनुसार यहाँ प्लेटमा पनि नाम राखिएको छ, त्यो ठाउँमा आसन ग्रहण गरिदिनु हुनको लागि समय अभावको कारणले पुनः पुनः दोहोऱ्याएर आसन ग्रहण गराउनको लागि यो कार्यक्रम धेरै बिजी सेड्युल भएको कारणले तोकिएको ठाउँमा आसन ग्रहण गरिदिनु हुन र यसलाई अन्यथा नलिदिनु हुनको लागि, दोहोऱ्याएर नाम आएन भनेर अन्यथा नलिदिनुको लागि विनम्र अनुरोध गर्दै यो शैक्षिक सत्र 2082 सालको विद्यालयको वार्षिक प्रतिवेदन पेश गर्ने अनुमति चाहन्छु। शैक्षिक सत्र 2082को विद्यालयको प्रतिवेदन। विक्रम सम्वत 1987मा भाषा पाठशालाको रूपमा स्थापित भई विक्रम सम्वत 2011मा प्रावि, 2015मा मिडल स्कुल, 2024मा मावि, 2030मा व्यावसायिक मावि, 2037मा साधारण मावि, 2063मा उच्च मावि, 2070मा प्राविधिक विद्यालय र 2074मा नमुना माविको रूपमा विकास गराउन प्रस्तावित भई हाल शिशु कक्षादेखि कक्षा 8सम्म अङ्ग्रेजी माध्यम साथै कक्षा 9देखि 12सम्म साधारण धार नेपाली माध्यम र प्राविधिक धार अङ्ग्रेजी माध्यममा सञ्चालन गर्न प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा। पेश गर्नुभन्दा अगाडि हामी 11 बजे कार्यक्रम सञ्चालन गर्ने भनेर पत्राचार गरेका थियौँ, तर त्योभन्दा आधी घण्टा पछाडि कार्यक्रम सुरु गरेका छौँ र कार्यक्रमको सुरुमा नै कार्यक्रमको सेड्युल अनुसार सबै अक्षयकोषदाताहरू, चन्दादाताहरू, भूमि विद्यालय व्यवस्थापन समिति र विभिन्न ओहदामा रहनुभएका व्यक्तिहरूको नाम एकपटक उच्चारण भइसकेको छ र माथि डिस्प्ले बोर्डमा पनि देखिराखेको छ, अक्षयकोषदाताहरूले कति चन्दा दिनुभएको छ, कति अक्षयकोष राख्नुभएको छ र उहाँको रकम र नाम। कार्यालय प्रमुख तथा प्रतिनिधिज्यूहरू, टोल संयोजकहरू, आमा समूह, युवा क्लब, विद्यार्थीहरू लगायत यो भव्य कार्यक्रममा उपस्थित हुनुभएका अभिभावकज्यूहरू र सम्पूर्ण सज्जनवृन्द, यो विद्यालयको प्रतिवेदन प्रस्तुत गर्नुपर्ने वार्षिकोत्सवको लागि एउटा महत्त्वपूर्ण पक्ष रहेको छ। यो प्रतिवेदन विद्यालयका सबै कुराहरू समेट्नु पर्दाखेरि केही लामो पनि हुन सक्छ। कृपया यसलाई गहिरोसँग अध्ययन गरेर यसभन्दा पछाडि बोल्ने वक्ताहरूले यसमा सुझाव पेश गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यसमा भौतिक पक्ष रहेको छ, शैक्षिक पक्ष रहेको छ, आर्थिक पक्ष रहेको छ, व्यवस्थापकीय पक्ष रहेको छ। यो कुराहरूलाई हामी सबैलाई समेट्ने तरिकाले सकेसम्म छोट्याएर प्रस्तुत गर्नको लागि मैले अनुमति। प्रमुख अतिथि आँधीखोला गाउँपालिकाका आदरणीय अध्यक्ष, यस क्षेत्रका विकास प्रेमी व्यक्तित्व, हामी सबैको अभिभावक आदरणीय विश्वनाथ पौडेलज्यू, यो कार्यक्रमका विशिष्ट अतिथि आँधीखोला गाउँपालिकाका उपाध्यक्ष आदरणीय सीता थापाज्यू, यस कार्यक्रममा उपस्थित हुनुहुने योजना अधिकृत कृष्ण सर, युवा शिक्षा युवा तथा खेलकुद शाखा सहायक शिक्षा अधिकृत अतिथि लक्ष्मी म्याडम लगायत गाउँ शिक्षा समितिका सदस्य साथसाथै भूपू वडा अध्यक्ष लोकप्रसाद ढकाल सर, यस वडाका वडा अध्यक्षज्यू, जनप्रतिनिधिज्यूहरू, साथसाथै यो कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएको अक्षयकोषदाताहरू, चन्दादाताहरू, जग्गादाताहरू, भवन निर्माता, भूतपूर्व र वर्तमान विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, भूतपूर्व र वर्तमान शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू।
को प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। प्रहलाई प्रतिवेदन प्रस्तुत गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ। तयारी अवस्थामा बस्नको लागि गीत माइती घरमा नृत्य कक्षा 9 मा अध्ययनरत छात्रा कञ्चन ढकालको समूहलाई तयारी अवस्थामा बस्नको लागि हार्दिक अनुरोध गर्दछौँ।
नाच खिच्ने क्या न अगाडि जा, ऊ अगाडि छ नाच।